नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। नेपाली सेनाले निर्माण गर्दै आएका आयोजनामा बजेटको कमी हुन नदिने प्रधानमन्त्री ओलीको दाबी। कार्य प्रगतिले तीव्रता पाउनेमा सरकार विश्वस्त। वर्तमान सरकार सहज र सफल ढङ्गबाट अगाडि बढ्ने एमालेका प्रमुख सचेतक बर्तेौलाको भनाई। सक्षम, दूरदर्शी र दृढ पाइलाका अघि चुनौती फिक्का रहेको दावी। गत आर्थिक वर्षमा मात्र 11,000 बढी विद्युतीय गाडी आयात। भन्सार तथा अन्तशुल्कमा सरकारले देखाएको लचकताका कारण आयात हालसम्मकै उच्च। र नेपाली क्रिकेट टिमका leg spinner Sandeep Lamichhane global T20 league खेल्न क्यानाडा प्रस्थान। कप्तान रोहित पौडेल पनि पहिलो पटक लिगमा सहभागी हुँदै।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
प्रधानमन्त्री केपी ओलीले नेपाली सेनाले गर्दै आएका काममा बजेट अभावका कारण कुनै समस्या नहुने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा जवाफ दिँदै उनले नेपाली सेनाबाट माग भए बमोजिम विगतमा पनि बजेट व्यवस्थापन भइरहेको तथा भविष्यमा समेत बजेटको कमी हुन नदिने विश्वास व्यक्त गरेका छन्।
महाकाली करिडोर आयोजना अन्तर्गतको तुषारपानी कोटेश्वर टिङ्कर खण्डमा 80% कडा चट्टान रहेको र विस्फोटक पदार्थको व्यवस्थापनको सहजता भई निर्माण कार्यमा कम समय लाग्ने र कार्यप्रगति छोटो हुने उद्देश्यका साथ नेपाली सेना मार्फत कार्य भइरहेको छ। यो निर्णय सभामुख महोदय, म प्रधानमन्त्री भएकै बेला 77 साल वैशाख 14 गतेको मन्त्रीपरिषदको निर्णयबाट दार्चुला तिङ्कर सडकको 134 किलोमिटर मध्ये निर्माण हुन बाँकी रहेको 79 किलोमिटरको अन्तिम सडक खण्ड तुषारपानी कोठेधार तिङ्कर सडक निर्माणको जिम्मा नेपाली सेनालाई सुम्पिने निर्णय गर्दा साबिककै उक्त निर्णयमा नै साबिक जस्तै रातो किताबमा बजेट विनियोजन भइरहेको अवस्था समेत त्यसलाई अन्त्य गरेर, किनभने त्यो चट्टानी भूभाग भएको हुनाले अरूले गर्न गाह्रो हुने भएको हुनाले नेपाली सेनालाई सुम्पिएको थियो। र त्यसलाई सकेसम्म छिटो प्रगति गराउने उद्देश्यका साथ काम अगाडि बढाइएको छ। बढाइने कुरा म मान्यज्यूलाई आश्वस्त पार्न चाहन्छु। छुट्टै बजेट शीर्षकको सन्दर्भमा रक्षा मन्त्रालयबाट कार्यान्वयन भइरहेको तराई मधेस द्रुत मार्ग बाहेक अन्य कुनै पनि नेपाली सेनाले निर्माण गर्ने सडकमा छुट्टै बजेट उपशीर्षक कायम भएको अवस्था छैन। तथापि यथेष्ट बजेट विनियोजनका सन्दर्भमा भने बजेट अभावका कारण कार्य प्रगतिमा कुनै कमी हुन नदिने नेपाली सेनाबाट माग भए बमोजिम नै विगतमा पनि बजेट व्यवस्थापन भएको र भविष्यमा समेत बजेट कमी हुन नदिने विश्वास म व्यक्त गर्न चाहन्छु।
उनले महाकाली करिडोर आयोजना अन्तर्गतको तुषारपानी कोटेघर टिङ्कर खण्डमा 80% कडा चट्टान रहेको भन्दै विस्फोटक पदार्थको व्यवस्थापनको सहजता भई निर्माण कार्यमा कम समय लाग्ने र कार्य प्रगति छिटो हुने उद्देश्यका साथ नेपाली सेना मार्फत कार्यान्वयन भइरहेको पनि बताए। जननायक बीपी कोइरालाको सम्झनामा बेलवारी 1 स्थित अमना सिसौली सामुदायिक वन क्षेत्रमा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। नेपाल तरुण दल जिल्ला कार्य समिति मोरङ र नेविसंघ जिल्ला समितिको संयुक्त आयोजनामा सोमबार बिहान सम्पन्न उक्त कार्यक्रममा कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए। एक रिपोर्ट।
बेलबारी क्षेत्रमा बढ्दो हात्ती आतंकलाई न्यूनीकरण गर्ने उद्देश्यले आयोजित उक्त कार्यक्रममा रुख, कटहर, अम्बा, जामुना लगायत 1000 बढी बिरुवा रोपिएको हो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा नेविसंघ जिल्ला कार्य समिति मोरङका सभापति खेम थापाले पूर्व मुख्यमन्त्री कार्कीले जंगल जोगाउने पैदल यात्राको स्मरण गर्दै वनमा बस्ने हात्ती, बाँदर लगायत जनावरलाई जंगलमै खेल्ने खाने व्यवस्था गर्न फलफूल बिरुवा रोपिएको जानकारी दिए।
जङ्गली जनावरहरूको वासस्थान मासिएको छ, उनीहरूले खान पाएका छन्। त्यस कारणले गर्दाखेरि मानव बस्तीमा छिर्नु यो स्वाभाविक हो र त्यसको अन्त्यको लागि हामीले जङ्गलमा पर्याप्त रूपमा वृक्षारोपणहरू, फलफुलको वृक्षारोपण गर्न सक्यौँ भने जङ्गली जनावरहरूलाई खानाको व्यवस्था हुन्छ भन्ने एउटा उहाँले निचोड निकाल्नुभयो र नेवी सङ्घ तरुण दल पार्टीका साथीहरूसँग सल्लाह गर्दै यो कार्यक्रम बीपी जयन्तीको उपलक्ष्यमा, महामानव बीपी जयन्तीको उपलक्ष्यमा एउटा कार्यक्रम गरौँ भन्ने निर्णय गर्नुभयो र हामीले सल्लाह गरे अनुसार सुनसरी, मोरङ, झापामा करिब करिब हामीले 9000देखि 10,000 बिरुवा लगाउने भन्ने एउटा हामीले टार्गेट राख्यौँ। त्यो अनुसार झापा र सुनसरीमा कार्यक्रम भइसकेको छ। आज मोरङमा कार्यक्रम गर्ने भनेर हामीले एउटा अठोट गऱ्यौँ। आज हामीले सोचे अनुरूप सम्भवतः बिरुवाहरू लगाउन सकेन होला, तर यो कार्यक्रमलाई हामी निरन्तरता दिनेछौँ। यो बिरुवा लगाउने मात्रै यसको संरक्षण पनि गर्नुपर्छ ताकि आउने दिनहरूमा यहाँका वन्य जन्तुहरूले बाटोमा मानव बस्तीमा खाना खोज्नको लागि छिर्नु नपरोस् भन्ने उद्देश्यले यो कार्यक्रम गरेको हुनाले।
त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेस जिल्ला सहसचिव सञ्जय मण्डलले 42औं स्मृति दिवस मनाइरहँदा बीपी कोइरालालाई स्मरण गर्दै बीपीका उत्प्रेरणामूलक भनाइले आजको दिनमा पनि नेपाली समाजलाई मार्गदर्शन दिइरहेको बताए। उनले बीपीको समाजवादभित्र रहेका शिक्षा, स्वास्थ्य र रोजगारका क्षेत्रमा देखाइएको मार्गदर्शनमा नेपाली काङ्ग्रेस अडिग रहेको उनको भनाइ छ।
42औं बीपी स्मृति दिवसको अवसरमा जुन तरुण दल र नेवी सङ्घले जुन यो कार्यक्रम वृक्षारोपण कार्यक्रम गर्नुभएको छ, उहाँलाई म मोरङ जिल्लाको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र थोरै कुरा बीपीको बारेमा गरौँ, किनभने बीपीको अवसरमा उहाँहरूले यो कार्यक्रम गर्दै हुनुहुन्छ। बीपीका धेरै कुराहरू तपाईँ हामीले सुनेका छौँ। उहाँको कुराहरू आजको युगमा पनि त्यति नै प्रभावकारी रूपमा मार्गदर्शन दिइरहेको छ। त्यसमध्ये बीपीको समाजवादभित्र धेरै कुराहरू छन्। त्यसमध्ये शिक्षा, स्वास्थ्य र रोजगारलाई नै लिउँ।
यता कार्यक्रमको प्रमुख अतिथिका रूपमा वृक्षारोपण कार्यक्रममा सहभागी भएका पूर्व मुख्यमन्त्री कार्कीले नेपाली काङ्ग्रेसले आयोजना गरेका कार्यक्रममा मात्रै देश नै हरियाली हुने गरी बिरुवा रोपिए पनि त्यसलाई संरक्षण गर्न नसकिएको दुःख व्यक्त गरे। उनले विगतका दिनमा गरिएको वृक्षारोपण कार्यक्रम फोटो खिचाउने क्रममा मात्रै सीमित रहेको भन्दै अमना सिसौली सामुदायिक वनलाई आज रोपिएका बिरुवा जोगाउनतर्फ गम्भीर बन्न सुझाव दिए।
धेरै हजारौँ लाखौँ बिरुवा रोप्यौँ होला, तर त्यो फोटो खिचाउनलाई रोप्यौँ। हामीले एक दिन फोटो खिचायौँ अनि त्यस पछाडि फोटो खिचाएर दुई चार शब्द भाषण गऱ्यौँ अनि फेसबुकमा फोटो हाल्यौँ अनि ठुलो नेता बन्यौँ। त्यतिको लागि मात्रै हामीले काम गऱ्यौँ। तर हामीले साँच्चै कहाँ रोप्नुपर्ने रहेछ बिरुवा भन्ने कुरा चाहिँ हामीले चाहिँ खोज्नुपर्ने जरुरी छ। म जङ्गल छेउमा बस्ने आदरणीय दिदी दाजुभाइ दिदीबहिनीहरूको घर घरमा र यो छेउछेउमा 7 दिन लगाएर हिँडेर मैले उहाँहरूको पीडा पनि बुझेको छु र उहाँहरूको सल्लाह सुझाव पनि लिएको छु। अब हामीले के गर्ने भने जङ्गलभित्र, जङ्गल त जनावरकै हो, जङ्गलमा जनावर रहेन भने त्यसले मल पनि त्यो जङ्गलमा दिँदा जङ्गल बिस्तारै सुक्दै जान्छ। किनभने त्यो जङ्गलमा जनावर हो भने त्यो जनावरले बिस्टाएको मल त्यही रुखलाई काम लाग्छ नि, त्यो जङ्गल फेरि पलाइरहन्छ नि। यो जङ्गल भएन निगुरो बेच्ने, यो जङ्गल भएन कहाँ हामीले के भन्छ काठ पक्रिने, खालि सखुवालाई मात्रै हामीले के गर्यौँ जङ्गल हो भन्ने बनायौँ। त्यस कारणले गर्दाखेरि होइन, जङ्गलभित्र हात्ती आयो भने हात्ती जङ्गलभित्रै रहोस्, तर जङ्गलबाट बाहिर निस्क्यो र हात्तीले गर्यो भने त्यहाँको जग्गा जमिनको, त्यहाँको सुकुम्बासीले घेरेको दुई कट्ठाको कोठेबारीको पनि क्षतिपूर्ति सरकारले दिनुपर्छ। सरकारले पूर्ण रूपमा 100% बिमा गर्नुपर्छ त्यसको बारेमा।
नेपाली काङ्ग्रेस बेलबारी कार्य समितिको व्यवस्थापनमा सम्पन्न उक्त कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, राजनीतिक दलका नेता, कार्यकर्ता, जनप्रतिनिधि, डिभिजन वनका प्रतिनिधि तथा अमना सिसौली वनका कार्यसमिति पदाधिकारी साथै स्थानीय सहित 200 भन्दा बढीको उपस्थिति रहेको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार र अकुत सम्पत्ति आर्जनका आरोपहरूमाथि निष्पक्ष र स्वतन्त्र छानबिनमा सरकार प्रतिबद्ध रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले जनजीविकाका सवालमा केन्द्रित भएर कार्य सम्पादन गरी सुशासन कायम गर्दा मात्रै सरकारको कार्य सम्पादनप्रति आम जनताको विश्वास अभिवृद्धि हुने बताए। त्यस्तै उनले सहकारी क्षेत्र तथा बचतकर्ताहरूले भोग्नु परेका समस्याहरू सम्बोधन गर्न विगतमा गठित कार्यदलहरूबाट प्राप्त हुन आएका सुझाव एवं सहकारी पीडितहरूसँग पटक पटक गरिएका सहमतिहरू कार्यान्वयन गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट विभिन्न प्रयासहरू अगाडि बढेको पनि जानकारी दिए।
भ्रष्टाचार न्यूनीकरण र सदाचार पद्धतिको प्रवर्धन गर्दै राज्यका समग्र क्षेत्रमा सुशासन कायम गर्नका लागि प्रविधि मैत्री सेवा प्रवाहमा जोड दिइनेछ। सरकारका सबै अङ्गहरूमा आन्तरिक नियन्त्रण प्रणाली सुदृढ बनाउने तथा सार्वजनिक खरिद कानुनको समसामयिक संशोधन र परिपालनालाई सशक्त र प्रभावकारी बनाइनेछ। राजस्व चुहावट नियन्त्रण गरी गैरकानुनी आर्थिक कारोबार हुन नदिन सम्बन्धित निकायलाई क्रियाशील बनाई समन्वयात्मक रूपमा परिचालन गर्नुको साथै चोरी निकासी एवं पैठारी नियन्त्रणका लागि संयुक्त गस्ती परिचालन र छड्के जाँच तथा सुराकी परिचालनलाई प्रभावकारी बनाइनेछ। राजस्व परिचालनलाई प्रभावकारी बनाई आर्थिक सुशासन कायम गर्न केन्द्रीय बीजक अनुगमन प्रणाली, आशिकुडा प्रणाली, भिसिटिएस सूचना प्रणाली, भूमि व्यवस्थापन तथा अभिलेख सूचना प्रणाली बीच अन्तर आबद्धता कायम गरी एकीकृत करदाता सूचना प्रणालीको विकास गरिनेछ। यस्तै आयात हुने मालवस्तुको मूल्याङ्कनका लागि नियमित बजार सर्वेक्षण गरी सङ्कलन गरिएको सूचनाका आधारमा तथ्यपरक र वास्तविक भन्सार मूल्याङ्कन प्रणाली विकास गरिनेछ। स्रोत परिचालनको दबावलाई न्यूनीकरण गर्न राजस्व परिचालनका अन्य क्षेत्र परिचालन गरी राजस्वको दायरा विस्तारलाई थप प्रभावकारी बनाइनेछ। आन्तरिक ऋणलाई समेत पुँजीगत प्रकृतिका ठूला पूर्वाधार निर्माणमा केन्द्रित गर्दै जाने व्यवस्था मिलाइनेछ। आर्थिक क्रियाकलापमा आएको सुस्ततालाई सम्बोधन गर्नुपर्ने अवस्था रहेको छ। विगत वर्षमा विधि प्रक्रिया पूरा गरी कार्य सम्पन्न गर्ने क्रममा विधि सम्मत रूपमा सिर्जित दायित्व यकिन गरी चालु आर्थिक वर्षभित्र भुक्तानी गर्ने व्यवस्था मिलाइनेछ। चालु आर्थिक वर्षको मौद्रिक नीतिलाई थप लचिलो बनाई मुलुकको व्यावसायिक वातावरणमा थप सुधार गरिनेछ। मिटर ब्याज, सहकारी, लघुवित्तका क्षेत्र तथा क्रिप्टोकरेन्सीको प्रयोग तथा हुन्डी लगायतका माध्यमबाट ठगीका घटना बढ्दै गएकाले यस प्रकारका आर्थिक अपराधका घटनामा विद्यमान स्रोत साधन र उपलब्ध जनशक्तिबाट प्रभावकारी रूपमा अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याइनेछ।
सबै सहकारी संस्थाका बचतकर्ताहरूसँग अनलाइन मार्फत माग दाबी माग गरिए बमोजिम 59,587वटा माग दाबी प्रतिनिवेदन प्राप्त भएको र 35 अर्ब 51 करोड 72 लाख 35 हजार रुपैयाँ बराबरको दायित्व यकिन गरिएको पनि उनले जानकारी गराए। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तेौलाले वर्तमान सरकार सहज र सफल ढङ्गबाट अगाडि बढ्ने बताएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यात्राका क्रममा चुनौतीका धेरै ठूला अग्ला अग्ला पहाडहरू भए पनि सक्षम, दूरदर्शी र दृढ पाइलाको कारणले सरकार सहज ढङ्गले अगाडि बढ्ने विश्वास व्यक्त गरे।
सरकारले भारी विश्वासको मतका साथ फुल फ्लेजमा टेकअफ गरेको छ। चुनौतीका धेरै ठुला ठुला अग्ला अग्ला पहाडहरू छन्। यात्राका क्रममा विभिन्न टर्बुलेन्सहरू आउन सक्छन्, तर सक्षम, दूरदर्शी, दृढ पाइलट र को पाइलटका कारणले गर्दा सरकार सहज ढङ्गले अगाडि बढ्नेछ, स्मुथली अगाडि जानेछ, सफल ढङ्गबाट यो अगाडि बढ्छ। बर्मुडाको ट्रायङ्गलमा फस्ने कुनै पनि खतरा छैन। म सरकारलाई धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यो सरकारलाई असफल हुने छुट छैन।
त्यस कारणले गर्दा सफल ढङ्गबाट यो सरकार अघि बढ्नेछ। सिङ्गो देशवासीले यही अपेक्षा गरेको छ।
उनले सरकार सफल ढङ्गबाट अगाडि बढ्ने सिङ्गो देशको अपेक्षा रहेको कारण सरकारलाई असफल हुने कुनै छुट नरहेको पनि बताए। नेकपा माओवादी केन्द्रका सांसद राजन दाहालले ट्रङ्क लाइन सम्बन्धी विवादमा 22 अर्ब रुपैयाँ उद्योगीहरूलाई छुट दिने भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले बिचौलियाहरूको र कमिसनको प्रभावमा परेर आदेश दिएको आरोप लगाएका छन्।
सम्माननीय प्रधानमन्त्रीले ठाडो आदेश के दिनु, लाइन जोड्नु, विद्युत महसुल चाहिँ मिना गरिदिनु भन्ने सन्दर्भमा मैले भने सम्माननीय प्रधानमन्त्री तपाईँ त कमिसनमा चल्नुहुन्छ तर राज्य राजस्वमा चल्छ होइन, त्यस कारणले गर्दा अब यो राजस्व त्यो पनि 22 अर्ब राजस्व चाहिँ मार्ने छुट तपाईँलाई छैन भन्ने सन्दर्भमा मैले प्रश्न उठाएको थिएँ। त्यही सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले अलिक उत्तेजित भएर होइन जवाफ दिनुभयो। उहाँले चाहिँ तैँले बोल्न पाउँदैनस् भन्ने सेन्समा चाहिँ रोस्टमबाटै उहाँले प्रतिवाद गर्नुभयो। घटनाक्रम यही नै हो। मेरो अहिले पनि मान्यता के छ भने उहाँहरू त कमिसनमा चल्नुहुन्छ तर अरबौँ राजस्व चाहिँ अब मार्न पाइँदैन। 61वटा उद्योगभन्दा अरू पनि अरू उद्योग छन्, अरू उद्योगले समयमै चाहिँ विद्युत महसुल तिर्छन्, तर यदि 61वटा उद्योगका चाहिँ विद्युत महसुल उहाँहरूले चाहिँ मिना गर्ने हो भने अरू उद्योग पनि के गर्नुपर्छ, महसुल फिर्ता गर्नुपर्छ भन्ने मान्यता मेरो। धन्यवाद। राज्य ऐन कानुनले चल्छ, संविधानको मातहतमा चल्छ। प्रधानमन्त्री पनि संविधान ऐन कानुन मातहतमा चल्नुपर्छ। उहाँको आदेशले संविधान चाहिँ मर्न दिँदैन, ऐन कानुन मर्न दिँदैन। त्यस कारण ऐन कानुनले के भन्छ, मन्त्री परिषदले के भन्यो अथवा सम्मानित अदालतले के भन्यो, सार्वजनिक लेखा समितिले के भनेको छ, यत्रा पर्याप्त प्रमाणहरू चाहिँ उहाँलाई प्रमाण नहुने, बिचौलियाहरूले बिचौलियाको भाषा बोलेर, बिचौलियाको दबाब र प्रभावमा परेर, कमिसनको प्रभावमा परेर अनि उहाँले ठाडो आदेश दिन मिल्छ? उहाँको फरमान विद्युत प्राधिकरणले के गर्नुपर्छ, उल्लङ्घन गर्नै पर्छ, उहाँको फरमानको अवज्ञा गर्नै पर्ने हुन्छ। र कानुन सम्मत 22 अरब बक्यौता चाहिँ अब विद्युत महसुल होइन राज्य राजस्व खातामा नआउन्जेल के हुन्छ, अब उद्योगीहरूको चाहिँ लाइन काट्नै पर्ने हुन्छ। यो मिना गर्न सकिँदैन।
सोमबार बसेको प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले प्रधानमन्त्री पनि ऐन कानुनको मातहतमा चल्नुपर्ने भन्दै प्रधानमन्त्रीको आदेशले संविधान ऐन कानुन मर्न दिन नहुने बताए। संसदीय सहकारी छानबिन समितिका सभापति सूर्य थापाले देशभरका सहकारीहरूको विवरण सङ्कलन फारम मार्फत पनि जानकारी लिने प्रक्रिया अगाडि बढाएको जानकारी दिएका छन्। सोमबार बसेको सरकारी छानबिन विशेष समितिको बैठक पश्चात उनले स्थानीय तहमा सबैभन्दा धेरै 24,000 सहकारी रहेकोमा समस्याग्रस्त सहकारी स्थानीय तहमा नरहेको बताए।
स्थानीय तहमा सबभन्दा धेरै 24,000 सहकारी छन्, तर समस्याग्रस्त सहकारी स्थानीय तहमा नरहेको, स्थानीय तहमा सहकारीको आधारभूत मूल्य र मर्म अनुसार एक सदस्यले अर्को सदस्यलाई, सञ्चालकले सदस्यलाई, सदस्यले सञ्चालकलाई चिन्ने त्यो प्रक्रिया रहेको हुनाले समस्याहरू अरू कारणले देखा पर्ने समस्या, नियमित समस्याहरू त देखा पर्न सक्छन्, तिनको समाधान पनि हुँदै जाने कुरा भयो। तर आज देखिएको सहकारी क्षेत्रको राष्ट्रिय रूपमा जुन बचत दुरुपयोग, अपचलन, ठगीको समस्या छ, स्थानीय तहमा यो समस्या अलि चाहिँ देखिने गरी नरहेको कुरा दुईवटै महासङ्घका अध्यक्ष, महासचिव र उहाँहरूको कार्यालयका चाहिँ कार्यालय हेर्ने जिम्मेवार अधिकारीहरूले बताउनु भएको छ। र सहकारीको ह्यान्डओभर गर्दाखेरि पनि स्थानीय तहलाई यो चाहिँ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले छुट्टै नमुना कानुन बनाएर त्यसअनुसार चाहिँ ह्यान्डओभर गरिएको जस्ता कुराहरू पनि राखिएका कारणले ह्यान्डओभर व्यवस्थित भएको भन्ने पनि उहाँहरूको सुझाव छ, जानकारी गराउनु भएको छ। उहाँहरूले सहकारी ऐन अनुसारका संयन्त्रहरू, कर्जा असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्र, सहकारी प्रवर्धन कोष, सहकारीको चाहिँ अरू कोषहरू लगायतका कामहरू नभएका कारणले पनि समस्या भयो भन्ने कुरा राख्नु भएको छ।
सहकारी क्षेत्रलाई व्यवस्थित गर्नका लागि सहकारीको सामान्य मूल्य मान्यताका आधारमा उभिएर अगाडि बढ्दा स्थानीय सहकारीलाई जोड गर्ने र त्यसका लागि कानुन बमोजिम हस्तान्तरण हुने हो भने सबै नियमन सञ्चालन राम्रो हुने उनको भनाइ छ। अब पालो आर्थिक समाचारको। आर्थिक वर्ष 2080-81 मा 11,700वटा विद्युतीय कार, भ्यान तथा जीप आयात भएका छन्। यो हालसम्मकै उच्च आयात हो। भन्सार विभागले सोमबार प्रकाशित गरेको गत आर्थिक वर्षको आयात निर्यातको तथ्याङ्क अनुसार 15 खर्ब 92 अर्ब 98 करोड रुपैयाँ बराबरको आयात हुँदै गर्दा जम्मा 1 खर्ब 52 अर्ब रुपैयाँ बराबरको वस्तु निर्यात हुन सकेको छ। समीक्षा अवधिमा वैदेशिक व्यापारतर्फ सरकारलाई खुद 14 खर्ब 40 अर्ब घाटा लाग्न पुगेको छ। यता राजस्व पनि जम्मा 4 खर्ब 20 अर्ब 16 लाख रुपैयाँ मात्र उठ्न सकेको छ। व्यापार घाटा र राजस्वमा सङ्कलन आउनुमा एउटा विद्युतीय गाडी पनि हो। भन्सार विभागका अनुसार गत आर्थिक वर्षमा 29 अर्ब 47 करोड 43 हजार रुपैयाँ बराबरका 11,700 वटा चार पाङ्ग्रे कार, भ्यान, जीप आयात भएका छन्, जसबाट जम्मा 13 अर्ब 60 करोड 73 लाख रुपैयाँ बराबरको मात्र राजस्व उठ्न सकेको छ। यही आयातमा पेट्रोलियम गाडी भएको भए सरकारलाई 3 गुणासम्म राजस्व उठ्ने थियो। सरकारले विद्युतीय गाडीको प्रोत्साहनका लागि भन्दै भन्सार तथा अन्तशुल्कमा 200% सम्म छुट दिएको छ। अब पालो खेलकुद समाचारको। नेपाल क्रिकेट टिमका leg spinner Sandeep Lamichhane global T20 league खेल्न क्यानाडा प्रस्थान गरेका छन्। क्यानाडामा हुने ग्लोबल T20 cricket league खेल्न सन्दीप क्यानाडा गएका हुन्। आसन्न ग्लोबल T20 यही 25 जुलाईदेखि सुरु हुँदैछ। लिगमा सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी भ्यानकुभर नाइट्स तथा रोहित कुमार पौडेल टोरन्टो नेसन्समा आबद्ध छन्। भ्यानकुभर र टोरेन्टोस बीच उद्घाटन खेलमै प्रतिस्पर्धा हुनेछ। यी दुई टोली बीचको खेल आउँदो बिहिबार राति 8 बजेदेखि सुरु हुनेछ। सन्दीप चौथो, दिपेन्द्र दोस्रो र रोहित पहिलो पटक यो लिग खेल्नेछ। सन्दीपले यसअघि सन् 2018मा भएको पहिलो संस्करणमा मोन्ट्रेल टाइगर्स, सन् 2019मा टोरान्टो नेसनल्स र गत संस्करणमा सर्वे जगुवार्सबाट ग्लोबल T20 खेलेका थिए। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जो बाइडेनले सन् 2024को अमेरिकी राष्ट्रपति निर्वाचनबाट आफ्नो नाम फिर्ता लिएका छन्। जुन 28मा ट्रम्पसँगको बहसमा पछि परेपछि बाइडेनको स्वास्थ्यलाई लिएर चौतर्फी उम्मेदवारी फिर्ता लिन दबाव परेको थियो। पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामा र हाउस अफ रिप्रेजेन्टेटिभकी सभामुख न्यान्सी पेलोसी पनि बाइडेन विरुद्ध आफ्नो धारणा राखेका थिए। यसले बाइडेनलाई उम्मेद्वार फिर्ता लिन नैतिक दबाव बढाएको हो। पार्टीबाट अत्याधिक दबाव र स्वास्थ्यको कारण देखाउँदै 81 वर्षीय बाइडेनले नोभेम्बरमा हुने चुनावमा उम्मेद्वार नबन्ने बताउँदै वर्तमान उपराष्ट्रपति कमला ह्यारिसलाई समर्थन गर्ने घोषणा गरेका छन्। बाइडेनले चुनावी मैदान छाडेपछि अमेरिकी राष्ट्रपतिको चुनाव अब रोचक बनेको छ। जाँदा जाँदै हेडलाइन्स। नेपाली सेनाले निर्माण गर्दै आएका आयोजनामा बजेटको कमी हुन नदिने प्रधानमन्त्री ओलीको दावी। कार्य प्रगतिले तीव्रता पाउनेमा सरकार विश्वस्त। वर्तमान सरकार सहज र सफल ढङ्गबाट अगाडि बढ्ने एमालेका प्रमुख सचेतक बर्तेौलाको भनाई। सक्षम, दूरदर्शी र दृढ पाइलाका अघि चुनौती फिक्का रहेको दावी। गत आर्थिक वर्षमा मात्र 11,000 बढी विद्युतीय गाडी आयात। भन्सार तथा अन्तशुल्कमा सरकारले देखाएको लचकताका कारण आयात हालसम्मकै उच्च। र नेपाली क्रिकेट टिमका leg spinner Sandeep Lamichhane global T20 league खेल्न क्यानाडा प्रस्थान। कप्तान रोहित पौडेल पनि पहिलो पटक लिगमा सहभागी हुँदै।
कुनै राम्रो हार देखाउनुस् न।
यी लिनुहोस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
हवस् त, फटाफट समाचार आजलाई यति नै। बिदा चाहन्छु, नमस्कार।